यहाँ दुवैजनालाई बधाई छ।
हजुर, धन्यवाद।
धन्यवाद।
मैले थाहा पाएअनुसार यहाँहरू दुवैजना गुरु चेला हुनुहुन्छ अरे। सबभन्दा पहिले गुरुबाट सुरु गर्छु, कस्तो लाग्यो आज?
मलाई आफू भिसी भएकोमा खुसी लागेको छ, तर त्योभन्दा धेरै खुसी मेरो चेला नै भिसी हुँदाखेरि म झन् झन् खुसी भएको छु।
डाक्टर साहब, तपाईँलाई कस्तो लागेको छ?
मलाई नि खुसी लागेको छ आफ्नै गुरुहरूसँग भिसी हुन पाइयो। आज सपथ ग्रहण कार्यक्रम थियो, अब आफ्नै गुरुहरूसँग यसमा भाग लिन पाउँदा एकदमै खुसी लागेको छ।
के सोच्नु भएको थियो एउटै मञ्चमा गुरु र चेला हामी यसरी एउटा जिम्मेवारी पाउँछौँ भन्ने सोच्नु भएको थियो?
सोचेको थिएँ, अब संजोगले अब राम्रो भयो, राम्रै लाग्यो, खुसी लागेको छ।
पहिलोपटक नाम सुन्ने बेलामा, सिफारिस भएको नाम सुन्ने बेलामा हजुरलाई थाहा थियो मेरो चेला भनेर?
मलाई थाहा थियो र मलाई एउटा अन्दाज त्यही बेला थियो, सायद ऊ हुन्छ होला भन्ने पहिला अन्दाज थियो मलाई।
कुराकानी केही भयो कि नै बिचमा टेलिफोनमा के यस्तो?
त्यस्तो धेरै कुराकानी त भएन, ऊ आफ्नो हिसाबले लागिरहेको थियो, म आफ्नो हिसाबले लागिरहेको थिएँ। तर अहिले यहाँ हामी एकअर्कासँगै देख्दाखेरि हामी धेरै खुसी छौँ।
अनि सरको नाम सुन्ने बेला मेरै गुरु हुनुहुन्छ भन्ने लागेको थियो कि अरू कोही भन्ने लागेको थियो?
नै मलाई थाहा थियो मेरै गुरु हुनुहुन्छ भनेर। र राम्रो कुरा, अब हामी दुवैजना हात जोड्नेको हामीहरू शिष्य हौँ। सर मेरो गुरु हो, हाम्रो विषय एउटै हो। र अर्को कुरा, धरानमा सर धेरै वर्षदेखि त्यही सेवारत हुनुहुन्छ र कर्णालीमा पनि म 12 वर्षदेखि सेवारत छ। यो चाहिँ संजोगै भन्नुपर्छ, एकै ठाउँमा लामो समयसम्म काम गरेका डाक्टर साहबहरूले अवसर पाउनुभएको छ र अहिले 4जना उपकुलपतिहरूमा 3जना चाहिँ हात जोड्ने विशेषज्ञ नै हुनुहुन्छ। यो एउटा संजोग नै भएको छ यो चाहिँ।
डाक्टर साहब, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्तिका लागि धेरै मातापच्ची भयो भन्ने त्यस्तो खालको बाहिर हल्ला सुनिरहेको थियो, त्यस्तो भएको हो र?
अलिकति गाह्रो त हुँदो रहेछ त्यो, किनभने पोलिटिकल नियुक्तिमा यस्तो किसिमको हुँदो रहेछ भन्ने कुरा मलाई पनि भर्खर भर्खर थाहा भयो। केही न केही हदसम्म त्यो कुरा साँच्चै हो। त्यो
कर्णालीमा त्यस्तो भयो कि भएन?
हजुर, सजिलो थिएन, आफ्नो हात हाल्ने कुरा सफल भयो, उद्देश्य प्राप्त भयो। अब राम्रो गरेर देखाउनु पर्नेछ। अब
प्रधानमन्त्रीले छोटो सम्बोधन क्रममा यहाँहरूलाई जुन निर्देशन शुभेच्छा व्यक्त गर्नुभएको छ, यसलाई चाहिँ डाक्टर साहब तपाईँले कसरी हेर्नुभयो? उहाँले गरेको शुभेच्छा अलिक कडा खालको हो कि नरम हो कि के हो?
उहाँले जे जति भन्नुभयो त्यो वास्तवमा त्यही सोचेरै हामी उपकुलपति बन्नु लागेको हो। त्यस कारण उहाँले भन्नुभएको निर्देशन र हामीले सोचेको कुरामा केही अन्तर छैन।
डाक्टर साहबलाई?
हजुर, उहाँले स्वच्छता, पारदर्शिता, छविमा दाग नलाग्ने र प्रतिष्ठानहरूलाई थप उचाइमा लैजानुहुने छ भन्ने शुभकामना दिनुभएको छ। त्यो एकदमै उहाँले राम्रो कुरा गर्नुभयो।
डाक्टर साहब, खुसी त खुसी हुनुभयो, गुरु चेला एकै ठाउँमा एउटै मञ्चमा एउटै पदमा शपथ ग्रहण गर्ने एउटा दुर्लभ अवसर हो यो, होइन? खुसी व्यक्त गरिरहनु भएको छ। तर यो अरू खालको नियुक्ति भइदिए भए सम्भावना हुन्थ्यो कि पोलिटिकल नियुक्ति भएको कारणले यो सम्भव भयो, के लाग्छ?
त्यस्तो होइन, त्यस्तो हुन्छ। पोलिटिकल नियुक्तिमा चाहिँ धेरै कुरा लबिङमा डिपेन्ड गर्छ होइन, तर खालि पोलिटिकल लबिङ मात्रै भन्ने कुरा होइन। नियुक्ति गर्ने मान्छेहरूले अथवा चयन गर्ने मान्छेहरूले योग्यता पनि हेर्छ, उनीहरूले पक्का पनि हामीमा केही न केही देखेरै होला, त्यही भएर नियुक्ति गरेको भन्ने म मान्दछु।
मैले जान्न खोजेको संयोग जस्तो अरू अरूमा बढुवा गर्ने बेलामा त्यस्तो नहुन सक्छ, तर यो यस प्रकारको नियुक्ति गर्ने बेलामा गुरु चेलाको संयोग जुट्दो रहेछ नि त।
यो त्यस्तो पर्न गएको खास हो, अरूमा हुँदैन, किनभने अरू बेला त त्यो सम्भवै छैन, किनभने लेभलै फरक हुन्छ होइन, सबैजना आफ्नो आफ्नो लेभल अनुसार सिँढी चढ्ने हो।
संजोगले
यो यतिखेर आइसकेपछि सबैजना बराबर भयो।
अरू दुईजना भिसी डाक्टर साहबहरूसँग यहाँहरूको परिचय पहिलेदेखि थियो कि थिएन?
एकजना दुईजनासँग परिचय थियो, किनभने एकजना हार्ट जोर्नीको डाक्टर हुनुहुन्छ पोखराको, डाक्टर भरत खत्री, उहाँहरू मेरो पहिलेदेखिको मित्र हुनुहुन्छ। अनि डाक्टर बुद्धि पौडेल चाहिँ उहाँ चाहिँ माझगञ्जको मेरो भाइ जस्तो हुन्छ, माझगञ्जमा हामी सँगै पढेको, मतलब पढ्यो भन्नाले 5 वर्षको फरक छ, तर एउटै संस्थाबाट हामी पढेको।
कर्णालीवासीलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? आज खुसीको दिन छ, के भन्न चाहनुहुन्छ?
कर्णाली अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेरोफेरो भन्नुपर्दाखेरिमा आज मेरो योगदानको मूल्याङ्कन भएको छ। अब त्यहाँको अवसर चुनौतीहरूलाई मैले नजिकैबाट देखेको छु र पहिलाको साथीहरूले प्रतिष्ठानलाई केही उचाइमा पुर्याउनु भएको छ, त्यसलाई थप उचाइमा पुर्याउने मेरो आफ्नो एउटा भिजन लक्ष्य छ। त्यही अनुसारले प्रतिष्ठानलाई मैले थप उचाइमा पुर्याउनेछु र त्यसको लागि त्यहाँको लोकल समुदाय, जुम्ला र सिंह कर्णालीको मलाई साथ सहयोग चाहिँ चाहिन्छ।
डाक्टर साहब, कोशी प्रदेशवासीलाई के भन्नुहुन्छ?
आज प्रतिष्ठानभित्रका शिक्षक तथा कर्मचारीहरू र धरान बजारका सम्पूर्ण स्थानीयवासीहरू वास्तवमा आज खुसी छन् कि उनीहरूले खोजेको मान्छे भिसी भएको भन्ने छ, उनीहरू खुसी भएको छ। अब मैले बुझेको के हो भने उनीहरूको खुसी मैले बरकरार राख्नुपर्छ, म त्यसैमा लाग्नेछु।
हस्, धन्यवाद यहाँ दुवैजनालाई। Thank you, thank you.
हस् हस्, धन्यवाद।
डाक्टर साहब, यहाँलाई बधाई छ।
धन्यवाद।
भर्खरै शपथ ग्रहण गर्नुभएको छ, कस्तो अनुभव भइरहेछ?
मेरो विचारमा यो ऐतिहासिक शपथ ग्रहण हो, किनभने चारवटा प्रतिष्ठानका उपकुलपतिहरूको एकैचोटि शपथ ग्रहण भएको छ। त्यो क्रममा हामीले एक आपसमा के सहयोग गर्ने, कसरी परस्परमा काम गर्ने भन्ने कुरा पनि सेयर गर्न पायौँ र प्रधानमन्त्रीज्यूबाट हामीलाई स्पष्ट निर्देशन भएको छ, आफ्नो संस्थानलाई चाहिँ अझै हाइटमा लिएर जानुहोस्, अझै राम्रो गर्नुहोस् भन्ने भएको छ, निर्देशन भएको छ। त्यो हिसाबबाट चाहिँ मैले अहिलेको शपथ ग्रहण ऐतिहासिक भएको मानेको छु र एकदमै यसले हामीलाई चाहिँ थप ऊर्जा दिएको अनुभव गरेको छु।
सबैको आपसमा चिनजान थियो कि थिएन डाक्टर साहब?
पहिला केही हदसम्म थियो, तर धेरै एकजनासँग थिएन मेरो चाहिँ।
एकजना त हजुरको सहकर्मी जस्तो, सहपाठी जस्तो हुनुहुन्छ अरे भन्ने सुन्यो, धरानको।
हो, हजुर हजुर। धरानको हामी चाहिँ पहिला इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज क्याम्पसको हामी एलुमनाई हौँ दुवैजना। अनि अरू डाक्टर भरत खत्रीसँग पनि मेरो चिनजान थियो। डाक्टर पूजन रोकायासँग चाहिँ अलिक पछिको चिनजान भयो यही क्रममा। तर अहिले हामी चाहिँ सबैजना एकदम नजिकका साथी भएका छौँ र हामीले परस्परमा मिलेर आफ्नो संस्थानलाई अगाडि बढाउने हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ।
डाक्टर साहब, केही बेरपछि यहाँले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको पनि हामीले जानकारी पाएका छौँ। अब आजदेखि यहाँ कार्यकाल सुरु भयो, यहाँको प्राथमिकता के हुन्छ अब?
मेरो प्राथमिकतामा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले रहेका समस्याहरूलाई सकेसम्म निराकरण गर्ने रहेको छ। पहिलो क्रममा मैले यसमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विभिन्न शैक्षिक कार्यक्रमहरूको विस्तार गर्ने सोचाइराखेको छु। दोस्रोमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान 52 रोपनी जग्गामा फैलिएको ठुलो संरचना हो। त्यसको लागि चाहिँ बिरामीको चापले गर्दाखेरि र एकाडेमिक कार्यक्रमको एक्सपान्सनले गर्दा हामीलाई त्यो स्थान अभाव भएको छ। त्यसको लागि हामीले चाहिँ एउटा ठुलो भवन बनाउनु पर्नेछ र साथै हामीले चाहिँ जग्गा प्राप्ति गरी हामीले के हाम्रो अफिसहरू उता सार्नुपर्नेछ। त्यसको लागि त्यो जग्गा प्राप्तिको लागि पनि म पहल गर्न चाहन्छु। त्यसै गरी मेरो प्राथमिकतामा हस्पिटललाई, पाटन हस्पिटललाई एउटा नन रेफरल हस्पिटल बनाउने, त्यो बेडको सङ्ख्या बढाएर 1000-1200सम्म पुर्याउने, त्यसलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ डिजिटलाइजेसनमा लाने, पेपरलेस हस्पिटल बनाउने, त्यसै गरी रिसर्चलाई बढाउने अनि अरू विभिन्न किसिमका चाहिँ नवप्रवर्तनका कामहरू चाहिँ गर्ने। हामीसँग धेरै नवप्रवर्तनहरू भएका छन्, जस्तै हामीसँग चाहिँ पढाइमा नौलोपन छ, हामीले चाहिँ जाँच लिने क्रममा नौलोपन गर्छौँ, नयाँ किसिमको हामीले प्रविधि अथवा नयाँ किसिमको चाहिँ तरिका अपनाएका छौँ। त्यसै गरी अरू कुरामा पनि हामी चाहिँ नयाँपन ल्याउन दृढ छौँ। त्यो सबै कुराहरू मेरा प्राथमिकतामा रहनेछन्।
हस् हस् डाक्टर, धन्यवाद धेरै धेरै।
धन्यवाद।
हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसीसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले यहाँलाई बधाई छ, भर्खरै शपथ ग्रहण गरेर बाहिर आउनु भएको छ, कस्तो लागिरहेछ आज?
धन्यवाद हजुर, thank you. आज एकदम स्ट्रेन्ज फिल भइरहेछ, अब काँध चाहिँ बोझिलो फिल भइरहेछ, अनि रेस्पोन्सिबिलिटी बढेको अनुभव भइरहेछ। अब चाहिँ संस्थालाई केही गर्नुपर्छ भन्ने एउटा अनुभूति भइरहेको छ। त्यसको लागि चाहिँ म अब मेरो प्लानहरू थिए, अझ त्यो प्लानलाई चाहिँ अब कसरी अगाडि बढाउनु भन्ने चाहिँ सोचिरहेको छु।
एकैपटक यसरी चारैजना भिसीहरूको नियुक्ति भएको सायद यो पहिलो पटक होला, त्यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ संयोग चाहिँ एकदम रमाइलो भयो, सबैजना भेट भएर हामीले चाहिँ हामी एउटा ग्रुपै बनाउनु पर्छ है भनेर अघि सल्लाह गर्दै थियौँ। भाइबर ग्रुप होइन, कुनै ग्रुप बनाएर अब यसलाई चाहिँ सबै कोसँग अलि राम्रो कुराहरू छ ऊबाट लिने, कसको कमजोरी छ उसलाई कसरी सहयोग गर्ने भन्ने चाहिँ हामीले सल्लाह गऱ्यौँ आज।
अलिकति राजनीतिक नियुक्ति भएको हुनाले अलिकति दबाब पनि हुन्छ, प्रेसर पनि हुन्छ भन्ने गरिन्छ। यहाँले त्यो दबाब महसुस गर्नुभयो गर्नु भएन? यहाँले चाहिँ लबिङ गर्नु परेको परेन, के भयो?
होइन, त्यो अब त्यो हजुरले भने जस्तो चाहिँ हो, तर यसमा अहिलेको भिसी सबैको हेर्दाखेरि चाहिँ यो कामको मूल्याङ्कनै बढी भएको देखियो। सबैजना चाहिँ सबै त्यही संस्थाको हुनुहुन्छ, केही नभए 10 वर्ष काम गरेको साथीहरू हुनुहुन्छ, त्यही भएर त्यहाँ काम गरेको प्लस राम्रो काम गरेको चाहिँ मूल्याङ्कन भयो भन्ने हामीले अनुभव गरेको।
एउटा संयोग चाहिँ एकजना गुरु एकजना चेला एकैपटक उपकुलपति आजै शपथ ग्रहण गर्नुभयो, जुम्ला र कर्णाली र उता हाम्रो धरानको।
हजुर,
अर्को चाहिँ तपाईँहरू चारैजना फेरि संयोग हाडजोर्नी विशेषज्ञ कि के भएको यो चाहिँ?
यो चाहिँ संयोगै हो। यो हाडजोर्नीको पहिला त्यो ऊहरू थिएन कि, सिटहरू थिएन कि, जस्तो गभर्मेन्टमा पनि 9 भएर 9औँ 10औँ हुन 11 हुन टाइम लाग्थ्यो। त्यस्तै गरेर प्रोफेसरहरूको पनि त्यस्तै हुन्थ्यो, हामीलाई टाइम लाग्थ्यो अनि बुढो भएपछि बल्ल हामी प्रोफेसर हुन्छौँ अर्थोपेडिकमा खास गरेर। त्यसले गर्दा यो संयोग भएको। यो गुरु चेला भनेको चाहिँ अङ्कगणित मात्रै हो, उमेर चाहिँ अङ्कगणित मात्रै हो कि एउटा। त्यसलाई हामी त्यो अङ्कगणितलाई लिएर खास हुने, हामीले गाई भैँसीको कति वर्षको भयो भन्छौँ र भन्दैनौँ नि। मान्छेको हाम्रो खालि यो सोसियल कुराहरू गर्नको लागि मात्रै भनेको कुराहरू हो, त्यसलाई त्यसरी लिनु हुँदैन भन्छु म चाहिँ।
अन्तमा डाक्टर साहब, पोखरावासीलाई के भन्न चाहनुहुन्छ?
अब जुन हाम्रो नेपाल सरकारको अस्पताल छ, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन छ, त्यहाँ पढाइको साथसाथै अब स्वास्थ्य सेवाको चाहिँ हामी अब देखिने गरी चाहिँ सुधार गर्ने प्रक्रिया चाहिँ पहिल्यै बनाइसकेका छौँ। अब त्यसलाई अगाडि बढाउन चाहिँ हामी आउँछौँ।
तपाईँहरू चाहिँ त्यसको लागि प्रतीक्षा गरिरहनुहोस्।
हस्, धन्यवाद डाक्टर साहब।